हेलो साथीहरू, गुड मर्निङ झोडले अनि नमस्कार। साथीहरू, म हिजोको एउटा किस्सा सुनाउन गएको छु। मेरो जीवनमा एउटा त्यस्तो घट्यो के, त्यो कुरा सुनाउन गइरहेको छु। प्लिज एकचोटि ध्यान दिएर हल्का सुनिदिनुहोस् न मेरो आफ्नो कहानी पनि, होइन? मैले हिजो नेपालमा जाँदाखेरि कसरी दुःख पाएको थिएँ त्यो एकचोटि सुन्नुहोस् न प्लिज। साथीहरू, मेरो बुढीले दाउरा काटिरहेको छ है, एकदम बलियो छ क्या, खतरा, जो पनि काम फटाफट गर्ने। पुरै दाउरा काटेर एकदम ढेर लगाइसकेको छ कि। म तपाईँहरूलाई देखाउँछु के गरिरहेको छ दाउरा काटेको, होइन? गफ गर्दैछ आज आफ्नो बहिनीसँग, कोसँग गफ गर्दैछ। म तपाईँहरूलाई दाउरा काटेको भिडियो देखाउँछु है त, ल हेर्नुहोस् है त।
माइत बसेर खाने पछि अनि त्यसो भए माइत आएर के अनि त्यो त्यही भएर होला पछि आउनु।
ए पुरा दाउराको थुप्रो यत्रो बनाइरहेको छ। हो बुढी,
ला डिभोर्स भनेर लट्ठी लाएर नचारेर अझ डिभोर्स गर्न आ भनेर बोलाउने
पुरा दाउरा काटाइ दह्रो छ बुढीको, यत्रो बनाएछ।
नै के। अलि पछि त बुहारी कमाउने बेला हो के। अब 5 वर्षको त बुहारी कमाउने बेला भयो के रे। के भुट्टिन लाग्छन् कि के मर्छन्।
कोसँग कुरा गरिरहेको छ तिमीले?
सालीसँग।
सालीले पुरै हावा कुरा हावा दिइरहेछन् क्या गफ।
त्यही त के आछ, हिजो दिदीसँग कुरा त भएको थियो, आछ त भन्थे।
मेरो बुढीले यसरी दाउराहरू थुपारेर एकदम बनाइरहेछ।
बुधबार आएको अरे त्यो अस्ति भोलि रजनीको
मेरो घरबाट माथि देखिने भ्यू यो नै हो, पुरा सालघारी, त्यसपछि लिएर सल्लाह अनि टन्न लगाएर छ। अनि यो साइडमा पनि पुरै थियो, आजभोलि फडानी भएर सकिसक्यो, पुरै यो बिक्री भइसक्यो जग्गाहरू। यो साइडमा पनि छ खाली, कोही यसो इच्छुक हुनुहुन्छ भने आउनुहोस् है, सम्पर्क गर्नुहोस्।
पहिला काठमाडौँ लिन गएको मान्छे अनि के भुटिने लाग्यो र।
यो साइडमा पनि जग्गा खाली छ, कोही लिन चाहनुहुन्छ भने। हाम्रो यो गाउँ छेउमै एउटा ठुलो बिजुलीको पोल पनि छ, यहाँ बिजुली पोल छ।
तेरो भेना
यही साइडबाट हाम्रो बिजुलीको तारहरू लिएर, वाइफाईको तार त्यसो लिएर बिजुलीको तार आएर सर हाम्रो यहाँ घरमा यसो जोडेको छ।
भेना।
तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। साथीहरू, म हिजो नेपालगञ्ज गएको थिएँ। नेपालगञ्ज जानुको मेन उद्देश्य भनेको मेरो गाडीको नामसारी गर्नु थियो। यहाँबाट गइयो बिहान 8 बजे, 8 बजे गएर दिनभरि लगभग 10 बजीतिर त्यहाँ पुगेँ। 10 बजीतिर त्यहाँ पुगिसकेपछि दिनभरि के हो सरकारी काम यस्तै त हो, गहिले जाला घाम भने जस्तै पुरै एकदम चुस्त दुरुस्त केही पनि छैन काम कारबाहीहरू, होइन? पुरै दलालहरूले, अब बाहिर दलालहरूले यति पैसा दिएपछि म यति काम गरिदिन्छु भन्ने, अब भित्र सरकारी कर्मचारीले त पटक्कै कामै नगर्ने। यो लुम्बिनी प्रदेशको यातायात हो के यो नेपालगञ्जमा काम पटक्कै गर्दै नगर्ने, भित्रतिर बाहिरतिर दलालहरूको यस्तो लाइन, ए मान्छे समात्ने पक्र्ने लग्ने, म गरिदिन्छु काम भन्ने, होइन? अब हजारमा बन्ने काम 2000 25 3000मा बन्ने, पुरा त्यस्तो स्थिति भयो कि। म यो नेपालको यो सरकारी क्षेत्रको यो अफिसहरू देख्दाखेरि मलाई दिक्क लागेर आउँछ क्या। केही काम गर्दाखेरि पनि तपाईँको एकदम छिटो नहुने कि, एकदम अब जस्तै मैले चाहेको काम हुन्छ नि, त्यो काम आज भन्ने भोलि भन्ने आल टाल गर्ने, होइन? त्यस्तो स्थिति छ कि नेपालमा। एकदमै गभर्मेन्ट यो सरकारको सरकारी कर्मचारीहरू सरकारी अफिसहरूमा एकदमै समस्या छ। यो समस्याको समाधान कसरी गर्ने भन्ने विषयमा कोही नेताहरूले सोच्दैन। जो नेता जाने हो, जो चुनेर गए पनि त्यस्तै हो। जो कर्मचारीले घिगाउने, टुपी पुरै घुमाउने, होइन? यहाँ त कस्तो भइदियो भन्दाखेरि अब कर्मचारी नै सर्वेश्वर हो एकदम, होइन? नेताहरू त्यसबाट लिएर जनताको प्रतिनिधिहरूलाई त के हो के हो थाहै छैन, होइन? त्यहाँ गइसकेपछि मन्त्रालयमा गइसकेपछि सचिवले घुमाइदिन्छ, गाउँपालिकामा गइसकेपछि मेयरलाई सचिवले घुमाइदिन्छ, होइन? कर्मचारीले घुमाइदिन्छ। यी कर्मचारी तन्त्र एकदम घुसखोरी तन्त्र छ कि कर्मचारीभित्र पनि एकदमै घुस खाने। अब धेरै सबै कर्मचारी त्यसो नगरौँ, होइन? केही केही कर्मचारीहरू छन् एकदम देशै खोक्रो बनाइसक्यो, टाटै बनाइसक्यो कि अफिस, सरकारी अफिस खतमै बनाइसक्यो। त्यो कारणले मैले लाइसेन्स बनाउनुको लागि पनि पहिले मैले यस्तै गरेर गएको थिएँ, दुई तिनचोटि धाएँ। लाइसेन्स गराउँदाखेरि पनि यस्तै झमेला, होइन? अब दलाललाई दिनै पर्ने, दुई चार पैसा खा दिनै पर्ने। हुन त कमजोरी हाम्रो पनि हो, तर पनि काम छिटै हुँदैन, कामै हुँदैन। आज आ भन्छ, भोलि आ भन्छ, पर्सि आ भन्छ, के गर्नु त नि?
त्योभन्दा त बरु टाइम वेस्ट हुन्छ, त्योभन्दा बरु दुई चार पैसा खा, सिस्टमै त्यो छ क्या होइन। हिजो म अस्ति गाडीको बिल बुक रिन्यू गर्न जाँदाखेरि पनि त्यस्तै हो, हिजो गाडी नामसारी गर्दाखेरि पनि त्यस्तै। अझ हिजो गएको आज काम भएको छैन, भोलितिर पर्सितिर अब बोलाउँछु भनिरहेको छ, जाने काम छ। त्यो भएको कारणले एकदम यो धेरै गाह्रो भइरहेछ। यो कुनै पनि अब यो मात्रै होइन, अब जग्गा पास गर्दाखेरि पनि त्यस्तै होइन, कुनै अब कम्पनी खोल्दाखेरि होइन, पसल दर्ता गर्दाखेरि अब धेरै कुराहरू हुन्छ कि अब यति झमेला छ होइन। योलाई कसरी नियमन गर्ने भन्ने कुरा अबको सरकार, अब जाने प्रतिनिधिहरूले यो कुरा ध्यान दिनु पऱ्यो। र पहिलो कुरा त यो नियम कानुन नै चेन्ज गर्नु पऱ्यो कि कानुन नै यस्तो खतम छ कि अब तपाईँले अब म बाटो काम गर्दैछु भन्दाखेरि वनले रोकिदिइहाल्छ, त्यस्तो छ कि कानुन होइन। यो बाटोबाट लग्नु पर्नेछ, अब बाटो यहाँबाट जानुपर्नेछ भनेपछि यो बाटोमा कुनै जङ्गल वन यता पऱ्यो भने वनले अब रोकिदिइहाल्छ। हेर्नुहोस्, त्यस्तो कानुन छ। एकले कानुन बनायो अर्कोले रोक्ने, अर्कोले कानुन बनायो अर्कोले रोक्ने, अनि त्यस्तो स्थिति छ। त्यो भइसक्यो यो कानुनलाई कसरी सुधार्ने भन्ने विषयमा तपाईँ हामी छलफल गरौँ होइन, तपाईँ हामी छलफल गरौँ, अगाडि बढौँ। तपाईँ मसँग जोडिनुहोस् होइन, मेरो युट्युब च्यानलमा जोडिनुहोस् होइन। अब कुन कुन विषयमा भन्नुपर्ने हामी भन्छौँ र कुरा उठाउँछौँ, तपाईँहरू पनि कुरा उठाउनु, कमेन्टमा लेख्नुहोस्। हामी युवाहरूले नगर्दासम्म हुनेवाला केही पनि छैन है त गाइस।